ढकाल र दिपक अधिकारी दुवैजना सहसचिव हुनुहुन्छ परराष्ट्र मन्त्रालयका, उहाँहरूलाई सिफारिस गरेर पठाएको रहेछ। गणेशप्रसाद ढकाललाई कहाँ गरेछ? ए, थाइल्यान्डको लागि प्रस्तावित गरेछ र दिपक अधिकारीजीलाई फ्रान्सको लागि प्रस्तावित भएको छ। आज हामीले दुईजनाको सुनवाई गर्यौँ र दुवैजनाको सुनवाईपछि सर्वसम्मत रूपबाट समितिको सर्वसम्मत निर्णयले दुवैजनालाई अनुमोदन गरिएको छ।
कुनै पनि राजदूतले आफूले कार्य सम्पादन गर्दा त्यो मुलुकसँगको द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने जिम्मेवारी हुन्छ। त्यो कुरा म सदैव ख्याल राखेर त्यहाँका डिप्लोमेटिक मिसनहरू, त्यहाँका खास गरी फ्रान्स सरकारका विभिन्न निकायहरूसँगको सम्बन्ध अगाडि बढाएर हाम्रा राजनीतिक सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरूलाई थप प्रगाढ बनाउनेतिर मेरो प्राथमिकता हुन्छ र म त्यसमा दत्तचित्त भएर लाग्नेछु।
आर्थिक कूटनीतिको कुरा गर्दा थाइल्यान्ड नेपालको एक महत्त्वपूर्ण व्यापार साझेदार तथा विकास साझेदार पनि हो। लगानी प्रवर्धनमा थाइल्यान्ड एउटा महत्त्वपूर्ण मुलुकको रूपमा रहेको छ। थाइल्यान्डबाट नेपालमा हालसम्म 13वटा विभिन्न उद्योगहरूमा करिब 12 करोड 62 लाख लगानी गरी 1189 रोजगारी सिर्जना गरेको पाइन्छ। दुई देशबीच कर हटाउने, दोहोरो कर हटाउने सम्बन्धी एभोइडेन्स अफ डबल ट्याक्सेसनको एग्रिमेन्ट पनि सम्पन्न भएको छ। नेपालमा थाई लगानी भित्र्याउनको लागि मैले मुख्य रूपले तिनवटा कुराहरूमा मेरो प्राथमिकता रहनेछ अर्थात् पहल गर्नेछु। त्यसमा पहिलो हो यो बिपा सम्झौता सम्पन्न गर्नको लागि पहल गर्नेछु। त्यसपछि लगानीकर्ताहरूलाई पहिचान गरेर, सम्भावित लगानीकर्ताहरूलाई पहिचान गरेर उनीहरूको लगानीका सम्भावना अवसर, उनीहरूलाई चाहिँ लगानीका सम्भावना अवसर र यो प्रक्रियाहरूको बारेमा छलफल गरी उनीहरूसँग अन्तर्क्रिया गर्नेछु र त्यसमा उनीहरूको नेपालका काउन्टर पार्टहरूलाई चाहिँ सम्पर्क गराउनको लागि चाहिँ पहल सहजीकरण गर्नेछु।